बनाएर आएको छु। कविता भन्नु कि गजल भन्नु, अब हजुरहरूको अगाडि राख्न गइरहेको छु। सूर्यको किरणलाई यो हत्केलाले कहिले छेकिन्न, सूर्यको किरणलाई यो हत्केलाले कहिले छेकिन्न, हावाको वेगलाई यो नयनले कहिले देखिन्न, हावाको वेगलाई यो नयनले कहिले देखिन्न, समुद्रको गहिराइमा नपुगी मोती भेटिन्न, समुद्रको गहिराइमा नपुगी मोती भेटिन्न, आगो नबलेको चुलोमा रोटी कहिल्यै सेकिन्न। धन्यवाद। मेरो नयाँ चलचित्र जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ त्यसको नाम चाहिँ हैरान हो। र हजुरहरूले मेरो पहिलो चलचित्र लभ you बाबा जुन चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो नयाँ चलचित्र हैरान चाहिँ हैरानको टिजर र दुई तिनवटा सङहरू रिलिज भइसकेको छ। हजुरहरू त्यो सङ्ग्स र सङ्ग्सहरू युट्युबमा हेर्न सक्नुहुनेछ भनेर म भन्न चाहन्छु। र अब अझ एउटा कविता हो कि के हो यो माया फेरि भन्न जाँदैछु र यो चाहिँ हैरानसित पनि लिङ्क छ है। आफूलाई मनपर्ने मान्छेलाई सम्झिँदा आनन्द आउँछ, आफूलाई मनपर्ने मान्छेलाई सम्झिँदा आनन्द आउँछ, त्यही मान्छेलाई भेट्दा महाआनन्द आउँछ। तर कविता र सङ्गीतहरू सुन्दा परमानन्द आउँछ, कविता र सङ्गीतहरू सुन्दा परमानन्द आउँछ, हैरान चलचित्र हेर्दा परमानन्द आउँछ। धन्यवाद। म यति नै भन्न चाहन्छु। धन्यवाद।
त्यति सान्दर्भिक, उल्लेखनीय र प्रभावशाली हुँदैन होला जस्तो लागिरहेछ। म पो काँप्न थालिसकेँ यहाँ, मलाई पो हैरान पारे यिनले त। छायाछवि काव्य श्रृङ्खलाको यो सातौँ एपिसोडमा सौगात भाइसित उपस्थित हुन पाउँदाखेरि आयोजकप्रति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यो काव्य श्रृङ्खला 35-36 सालतिर यस्तै काव्य गोष्ठीहरू, सङ्गोष्ठीहरू हेर्दाखेरि त्यति बेला सिद्धिचरण श्रेष्ठ, केदारमान व्यथित, भूपी शेरचन, निर्विक्रम प्यासी, ईश्वर बल्लभ आदि थुप्रै प्रभावशाली र त्यति बेलाका प्रसिद्ध कविहरूको कविता प्रत्यक्ष सुन्दा आफूलाई पनि कवि हुन मन लाग्थ्यो। र त्यसपछि मैले पनि एक दुईवटा कविताहरू लेखी पठाएँ, तर म कवि हुन सकिनँ। एक दुईवटा छापिए पनि, प्रकाशित पनि भए। ती कविता, मेरा कविताहरू मैले अरूलाई देखाउँदा, पढाउँदा, सुनाउँदाखेरि कस्तो प्रभाव परेको थियो भने त्यो प्रबन्ध जस्तो, त्यो निबन्ध जस्तो पो भएछ, त्यस्ता भएछ। कविताको चेत मसित सञ्चेतना संरचनाको हिसाबले म त्यो श्रेणीमा रहेछु त्यति बेला। र त्यति बेलाको युग र अहिलेको युग स्वाट्टै दाँजेर हेर्दाखेरि धेरै फरक, कवितामा धेरै फरक भइसकेको। यद्यपि त्यति बेला गजलहरू, भीमनिधि तिवारीका गजलहरू पनि आइसकेका थिए, ज्ञानोकर पौडेलका गजलहरू पनि आइसकेका थिए।
र यति बेला गजल सुन्दाखेरि गजलको पनि परिवर्तन यथेष्ट रूपमा भएको मैले पाएँ। कवि हेमन्त विवशलाई वास्तवमा हामी प्रभास पनि भन्न सक्छौँ। विवशलाई कुनै अनर्थ लाग्दैन, कविताको प्रभास पनि भन्न सकिन्छ, कविताको एउटा उदाउँदो सूर्य पनि भन्न सकिन्छ, मलाई त्यस्तो लाग्छ। र हेमन्तजीको गाउँमा म पूर्ण रूपले एक वर्ष बसेँ, त्यो डोटी हो। एकचोटि त्यस बिचमा एकचोटि मात्र हेमन्तजीसँग मैले भेट्न पाएँ। हेमन्तजीलाई मैले उहाँको मुखारविन्दबाट यसरी कविता प्रत्यक्ष रूपमा सुनेको पहिलोचोटि हो। तर उहाँ त्यस भेगका भाकाहरू, संस्कृति, परम्पराहरू खोजी गर्दै हिँडेको मैले देखे भेटेको हुँ। पछिल्लो चरणमा यो एक वर्ष अगाडि जस्तो लाग्छ, उहाँले विभिन्न ठाउँमा कविताहरू एकल वाचन गर्दै हिँडेको देखेपछि मलाई लाग्यो हेमन्तजीको प्रमुख विधा कविता रहेछ। यहाँहरूले पनि अघि परख गर्नुभयो कि छन्द कविताहरू पनि भन्नुभयो र केही छानेका कविताहरू पनि उहाँले सुनाउनुभयो। यस अर्थमा हेमन्तजी नेपालको एक, म त डाँसी मसाल भन्न चाहन्छु, यहाँहरूलाई थाहा छैन, थाहा छ डाँसी मसाल भनेको जो दर्शन ढुङ्गालाई सुदूरपश्चिममा डाँसी मसाल भन्छन्, त्यो दर्शन ढुङ्गाबाट आगोको झिल्का निस्किन्छ, जुन आगोको झिल्का मानव उपयोगी हुन्छ। र हेमन्तजीले जुन दूरबाट निकाल्नुभएका अधिकांश कविताहरू समाजको विभेद, तत्क्षेत्रको विसङ्गति, तत्क्षेत्रको एउटा यथास्थिति, यथार्थ कविताहरू हुन् भन्ने मलाई लाग्यो। र यहाँहरूले पनि ती कुराहरूलाई मनन गरिसक्नु भएको छ। म धेरै लामो पनि नबोलौँ। हेमन्तजीलाई यो कविता यात्रामा धेरै धेरै शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको कविता प्रभावशाली देखियो, प्रभावशाली लाग्यो मलाई। बिम्ब, प्रतीक वा भावका दृष्टिकोणले अत्यन्त सबल मैले महसुस गरेँ। हेमन्तजी, कविताको यात्रा निकै लामो छ। यसै पनि यहाँ होसियार हुनुहुन्छ, सचेतक हुनुहुन्छ, चेतनाले भरिपूर्ण हुनुहुन्छ। यो यति लामो यात्राको लागि अझै म शुभकामना दिन्छु। कविता पछि म गजलबारे केही बोल्न चाहन्छु। नेपाली गजल गायन र नेपाली सङ्गीत अर्थात् नेपाली आधुनिक सङ्गीत सँगसँगै उठेको मानिन्छ। मोतीराम र सेतुराम कृत यता हेऱ्यो यतै राम प्यारा छन् भन्ने बोलको गजल जो मोतीरामले रचना गर्नुभएको हो र सेतुरामले आफ्नै सङ्गीतमा विलेपन गरेर त्यो गाइएको हो। त्यसको एक्ज्याक्ट सम्वत अहिलेसम्म दुविधामै रहे तापनि 1965 पछिको हो भन्ने भनाइरहेको छ। यस उसले हेर्दाखेरि पनि आजभन्दा 100 वर्षभन्दा बढी नेपाली गजलको यात्रा गइसकेको छ। बीचमा नेपाली गजल मनु राजाजीले पनि लेख्नुभयो, उहाँका गजलहरू पनि मैले पढेको हुँ। यति बेला सीता प्याकुरेल नेपाली गजलको यात्रामा हुनुहुन्छ। नेपाली गजललाई आफ्नो काव्यिक क्षमता बनाएर अगाडि बढ्नुहुँदैछ। मैले सोधेँ, तपाईँ कहाँको हो? मैले सीता भन्ने बित्तिकै मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले मैथिल क्षेत्रको हाम्रो पौराणिक सीतालाई पनि हामी सम्झने गर्छौँ। एउटा गजल उहाँले अन्तिम आफ्नै तखल्लुस राखेर पनि सुनाउनु भयो र गजलमा वास्तवमै अब बहरवालाहरू पनि हुनुहुन्छ, अब छन्दवालाहरू पनि हुनुहुन्छ, तर बहर र छन्द भनेको एउटै हो। त्यो लय विधान संरचनागत हिसाबले पक्रिन्छ नै। यता म धेरै लामो जान चाहन्न। सम्भावनाको सम्पूर्ण ढोका उग्रिएको मैले ठाने। सीतालाई पनि म शुभकामना दिन चाहन्छु। उहाँको गजल कर्म निरन्तर अगाडि बढोस्। यसै पनि गजल यति बेलाको सबभन्दा बढी रचिने, लेखिने, वाचन गरिने विधा भएको छ। कतिपय मित्रहरूले गजल तरन्नुममा पनि सुनाउनुहुन्छ, त्यो अति राम्रो पनि हुन्छ, सुन्न लायक पनि हुन्छ र सङ्गीतकर्मीहरूलाई सजिलो पनि हुन्छ त्यो तरन्नुमले। भावका हिसाबले, प्रभावका हिसाबले र संरचनाका हिसाबले धेरै राम्रा गजलहरू सीता प्याकुरेलले रचना गर्नुभएको रहेछ। यद्यपि अलिअलि आठा पाँचोहरू मिलाउनु बाँकी पनि हुन्छ, सबैमा हुन्छ र त्यसलाई उहाँले मिलाउँदै जानुहुनेछ। अझ राम्रा राम्रा गजलहरू नेपाली जनजीवनमा छोड्नुहुनेछ भन्दै आयोजकप्रति पुनः म हार्दिक धन्यवाद अर्पण गर्छु र सौगात भाइ 11 वर्ष पुग्नु हुँदै रहेछ। 11 वर्षमै उहाँले दुई तिनवटा फिल्म निर्देशन गरिसक्नु भएको। भोलि दयाराम दाहालको उमेरमा त उहाँले अर्को कीर्तिमान पनि कायम गर्नुहुन्छ होला भन्ने मलाई लाग्यो। सौगात भाइ, तपाईँलाई बधाई छ, शुभकामना छ तपाईँलाई पनि।